हेलो अनि नमस्ते सबैजनालाई, सन्चै आरामै होला। यस्तै हो, आजभोलि घरतिरै बसी बसाइ होइन, तपाईँहरूलाई थाहा छँदैछ आजभोलि म सुत्केरी स्याहार्न बसेको कति महिना भयो?
3 महिना, 1.5 महिना।
1.5 महिना रुँगेर बसेर 3 महिना भयो होइन र?
छैन, तपाईँ
लगभग झन्डै 3 महिना भयो। सुत्केरी भएको चाहिँ अहिले कति लगभग कति 25 दिन होइन, 25-26 दिनको भयो होइन।
रुँगे 3 महिना भयो भने 8.5 महिनादेखि आयो।
अन्त सबैजनालाई माया गरिदिनु भएको होइन, केयर गर्नुपर्छ यताउति होइन। सिएस गरेको बेला गाह्रो हुन्छ सबैलाई होइन। सो घाउ चाहिँ अब
निको भइस।
मजाले सुकेको छ होइन।
यहाँभित्र दुख्छ कि यता चाहिँ
त्यो बिचमा दुख्छ यस्तोमा।
अरूहरूको पनि दुख्छ कि दुखेन होला, मेरो चाहिँ यहाँ दुख्छ कि
घाउ चाहिँ एकदम सफा भएको छ।
यो भित्रको घाउ दुख्या हो कि यहाँ दुख्छ कि
हुनसक्छ अब एकचोटि के अरे हस्पिटल जानुपर्छ है,
यो नाइटो भन्दा यो मुनि दुख्छ कि सिधै।
हस्पिटल जानुपर्छ। हस्पिटल गएर चाहिँ एकचोटि
घाउ राम्रो भएछ, पाकेको छैन,
घाउ एकदम राम्रो छ,
यो छाला जस्तै भए
एकदम राम्रो छ, छाला जस्तै भएको छ। यो चाहिँ तान त यो माथि, अझै माथि तान, अझै अलिकति दुख्छ, दुख्छ हो,
दुखेन।
दुख्छ। घाउ चाहिँ एकदम राम्रो भएको छ। जे होस्, मलाई एकचोटि त डर लागेको थियो है, घाउ बिग्रिन खोजिसकेको थियो, तैपनि
मलाई त किन नभने त बिग्रिन्ला भनेर।
तिमी टेन्सन लिन्छौ नि त,
यहाँ छेउमा हो बिग्रिन लागेको, यहाँनिर यहाँ छेउमा।
झन्डै झन्डै बिग्रिन लागिसकेको थियो। अनि ड्रेसिङ गरेर यो डल्लै भए है, यो डल्लै भए
म डराउँदा नभनेको।
बिग्रिन लागिसकेको थियो। अब बिरामीलाई यो नभएको कुरा सुनाउने होइन नि, त्यो गाह्रो भएको बेलामा होइन। सो तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, गाह्रो हुन्छ। सबैजनाले माया गरिदिनु भएको थियो होइन, भन्नु सल्लाह सुझाव दिनुभएको थियो। ठिक छ, अहिले घाउ राम्रो भइसकेको छ। सिएस गर्दाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ साथीहरू होइन। एकजनाले त झन् अब धेरै नै गाह्रो होइन। के गर्ने अब, साथी नहुँदा चाहिँ अब बाबु बच्चा हेर्ने कि मम्मीलाई हेर्ने कि होइन हुँदो रहेछ। बाबुले आच्छी गर्छ, नानीले आच्छी गर्छ होइन। बाबुले आच्छी गरेपछि धुनु परिहाल्यो, धुने यताउति खुवाउने बनाउने, यस्ता यस्ता कुराहरू हुन्छ, गाह्रो हुँदो रहेछ, गाह्रो हुन्छ भन्नुभएको थियो एकजना दाजुले होइन। गाह्रो त गाह्रै हो, के गर्ने, गाह्रो भयो नि आफ्नो ठाउँमा को आउने त, अब आफ्नो काम आफैले गर्नु पर्यो, कसले गरिदिने हो र। ओके, सबैजनाले माया गरिदिनु भन्छ, यसै गरी माया गरिदिनु होला। किप it up भन्न चाहन्छु होइन। सबैजनालाई धन्यवाद भन्नु। अहिले कस्तो छ तिमीलाई?
सबैजना मलाई अहिले धेरै ठिक भइसकेछ अनि सबैजनाले धेरै माया गर्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी योभन्दा अझै धेरै धेरै माया गरिदिनु होला।
यो बेलामा रिस उठ्ने यताउति भनेको होइन, ठिकै छ।
यही बेलामा हल्का रिस त उठि नै हाल्छ, त्यो रिस उठेर यताउति गरे पनि त्यो हाम्रो बुढाबुढीमा सबैमा हुने चिज हो रिस र माया भनेको।
ओके, अब बाहिरको वातावरण पनि ठिकै छ होइन, हाम्रो अहिले पारिवारिक स्थिति पनि ठिकै छ भन्नु पर्यो होइन, राम्रै छ जे होस्, अहिलेसम्म कुशल मङ्गल नै छ। सो हिजोको दिनमा जस्तै माया गरिदिनु होला सबैजनालाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। See you next video. Okay, च्यानलमा जोड्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, अझै धेरै माया गरिदिनु होला। बाई भन्दै bye bye, bye bye.
Bye bye, अर्को भिडियोमा भेटौँला।